ओम ब्रह्मा गायन्त्यं सामगादनावते देवाय तस्मै नमः। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ओम श्री विष्णु फलं दादेव मानवभद्रागाथा भुजन्तु विश्वदासो प्रताचिता देव शरदान तन्नो बाधो मय्यं यत्र पितर भवन्तु मानो भद्रं कर्णिं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं सदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगी विद्यानगम्यं वन्दे विष्णुभवनं सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसुभादिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। ओम भगवते नमो। ओम सरस्वती नमः। गणेशाय नमः। राम नमः। श्याम नमः। नमः केशवाय नमो। नन्दनारायणाय नमो नमः। ओम गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवीभागवतको दशम स्कन्धको प्रारम्भ भनेको पहिलो अध्यायमा पारायण गर्न गइरहेको छु। अब दशम स्कन्धको पहिलो अध्यायमा विन्ध्याचलको आख्यान छ। भन्थे व्यास कथा प्रसन्न मनले सुन्थे ती जन्मेजय, देवीको गर्भवती पूजनानी जाला सबै संशय। श्रीनारायणलाई नम्र स्वरमा सोधे ती देवर्षिले, आज्ञा गर्नुभयो म भन्दछु सबै एक एक विस्तारले। ब्रह्माका सुत जो भए मनु अघि प्रख्यात स्वयम्भुव, उनलाई तप गर्नका विधिहरू सम्झाउनु भयो सब। उनले झट गएर सिन्धु तटमा बाँधेर पद्मासन, प्राणायाम गरी ठुलो दुःख सही आफ्ना बिताए दिन। पूजा ध्यान प्रणाम विज्ञ मनुले जप्दै रहे मन्त्र त्यो, पानी घाम अनेक दुःख तनमा कोही वर्ष खप्नु पर्यो। धेरै काल बसी त्यही तप गरे भक्ति बढाई अति, शक्तिको पछि नम्र भइकन गरे आनन्द मान्दै तुति। हे दुर्गे जति छन् ठुला सुरहरू ब्रह्मा र विष्णु शिव, गर्छन् कार्य हजुरकै खटनमा मानेर आज्ञा सब। रक्षा पालन यो त्रिलोकभरिको गर्दै रही मङ्गल, जसको कृति ठुलो छ चन्द्रसरीको पारिदिने उज्जवल। ब्रह्मा सिर्जना गर्दछन् खटनमा तिम्रो रही ईश्वरी, गर्छन् पालन विष्णुले रुजु रही संसार रक्षा गरी। गर्छन् नाश समस्त विश्व क्षणमै रुद्रै सर्वके शिव, रुद्रै सर्वके शिव। कोही छैन स्वतन्त्र विश्वभरिमा ती देवता मानव, गर्छन् शासन स्वर्गको सुरपति आनन्द मानिकन। आज्ञाले गरी शक्तिकै थरी थरी भन्छन् भोगका साधन। पापीलाई रिसाई दण्ड यमले दिन्छन् सदा नरकमा, भोग्छन् ती निज कर्मका फुल फलहरू पुग्छन् जति स्वर्गमा। साक्षात् शेष कुबेर सूर्य शशि जो प्रत्येक दिक्पाल छन्, आज्ञा मानि हजुरकै खटनमा सानन्द ती चल्दछन्। पूजा ध्यान र मन्त्रमा हजुरको जसले लगायो मन, उसका पूर्ण हुनन् मनोरथहरू बल्लन् ठुलो सज्जन। हे देवी अहिले म छु शरणमा दुखी छ साह्रै मन, मेरो बिन्ती सुनि दया गरी छिटै पाऊ शिव दर्शन। बिन्ती गर्छु झुकी परी चरणमा आफ्नो झुकाई शिर। आफ्नो दास बुझी क्षमा गरी छिटै आई सुरक्षा गर। शक्तिको तुतियो गरे ती मनुले धेरै पुकारी जब। बोलिन् झट्ट स्वयं उपस्थित भई शक्ति स्वरूपा तब। तिम्रो भक्ति र भावना बुझिसके दिन्छु म इच्छित वर। होलान् पुत्रहरू अकण्टक सदा साम्राज्य होला थिर। तिम्रो वंश बढाउन पछि सबै फैलिन्छ कृति अनि इच्छा पूर्ण हुने सुआशिष दिए मैले दयालु बनी। उनलाई वरदान दिएर जननी तत्काल नै अल्पिन। देवी शक्ति स्वरूप विन्ध्यगिरीमा पहुँचेर बस्दी भइन्। गर्छन् जो बलिदान शास्त्र विधिले पहिले गरी पूजन। तिनका पूर्ण हुनन् मनोरथ सबैको कृति फिजाइकन। मान्दैछन् अझ विश्व बिन्दु विनाशिनी नै बैरी हरिकी भनी। जान्छन् दर्शन गर्न भक्त वरदान दिन्छन् दयालु बनी। जो विन्ध्याचलमा प्रसन्न मनले बस्छिन् जगत तारिणी। त्यसको एक प्रसङ्ग भन्छु अघिको सुन्दै रहु हे मुनि। रोके थिए रथ सूर्यको ती गिरीले सेकी गरी कोही दिन। आज्ञाले गुरुको अझै पनि तिनी छन् बाध्य नै निहुरन। छन् वृक्षादि अनेक जङ्गलभरि साना ठुला सुन्दर। छाँगाबाट सुरम्य बग्छ छहरा शोभा छ चारैतिर। पोथा झार लता प्रशस्त फुलका झुल्छन् शिशु झैँ तिनी। देवता किन्नर यक्ष नागहरू ती डुल्छन् तपस्वी बनी। धेरै धेरै हिंसक जन्तु छन् वनभरि डुल्ने अनेकौँ थरी। गर्दैनन् ती प्रहार शान्त मनमा छन् विद्यमा बेसरी। बोल्ने वृक्ष विशेष चराहरू बसे मैना सुगा धोबिनी। बोल्ने भक्त भएर कोकिलाहरू को हो को हो को हो भनी। डुल्दै त्यो गिरीमा कुनै दिन पुगे देवर्षि आनन्दले। भेटी नारदलाई श्रेष्ठ गिरीले राखे ठुलो हर्षले। तिनलाई गिरीले प्रसन्न मनले गर्दा भए पूजन। सोधे पाउभरि परि बताउनुहोस् दर्शन दिने कारण। साह्रै खुसी भए म दर्शन मिल्यो सौभाग्यले नाथको। आत्मसात भयो पवित्र भयो पाउ परे गुरु। ज्ञानी नारद भन्दछन् ती गिरीले त्यसको भनेको सुनि। डुल्दै श्रेष्ठ सुमेरुबाट म यता आइरहेछु भनी। देख्दा दिव्य जटा सुमेरु गिरीको चौतर्फ सुन्दर। त्यसमा जुन तल लोकपालहरूको छन् श्रेष्ठ चारैतिर। तिनको सूर्य शशि प्रदक्षिणा सधैँ गर्छन् ती नारायण।
गर्छन् ती तारागण। केही खिन्न भयो प्रताप गिरीको देखेर मेरो मन। गर्छन् सेखी हिमाल श्रेष्ठ ससुरा मै शम्भुको हुँ भनी। गर्छन् पार्वतीका पिता भनी सबै सम्मान सानो भनी। त्यही कैलाश ठुलो छन् शिव सधैँ बस्नै उनीहरूले जहाँ। अर्को पर्वत गन्धमादन ठुला छन् नील पर्वत त्यहाँ। देखे देखे शेषी ठुलो सुमेरु गिरीको आश्चर्य मानी अति। निकै कष्ट भयो मलाई मनमा देखेर तिम्रो हुती। ठुला छौ सबमा तथापि यसरी निर्दा तिमी छौ किन? बाँच्नु पर्दछ सदैव श्रेष्ठ जनले कृति फिजाइकन। चासो छैन मलाई यो विषयमा चर्चा लिने तैपनि। सम्झाए तिमीलाई प्रेम बस भई ठुला हुनेछौ भनी। ज्ञानी नारदजी हिँडे खुरुखुरु आगो लगाई जब। लागे विन्ध्यगिरी विचार्न कसरी ठुलो म हुन्छु अब। मान्छन् सूर्य शरीर घुमेर दिनहुँ ठुलो सुमेरु कन। छेक्छु ज्योतिमा सूर्यको अनि सबै ढाल्छन् दुखी भइकन। सेखी गर्छ सुमेरु व्यर्थ म पनि बस्नेछु ठुलो अब। त्यसको सेखी उतार्दछु अनि ठुलो मानिस मानिलिनेछन् सब। तत्काल विन्ध्यगिरीले भूतै रिसाई बहुतै रिसाई। ती टाकुरा वरिपरि सजै उठाई। छेके समस्त पृथ्वी नबलाई तिमीले। बाटाहरू सफल बन्द भए क्रमैले। श्री सूर्यको उदय भो सहसा बिहान। बाटो मिलेन दिनहुँ सरी तेज जान। के भो भनी सकल देव विचार्न थाले। आश्चर्यमय अनि यताउति हेर्न थाले। सारा उठे जनहरू बुझी प्राप्त काल। देखिन्न त्यो छवि परे सब ती निहाल। जानिनन् केही महित स्थिति कालको त्यो। झन अन्धकार छ सबैतिर के भयो यो? कहिले समाप्त नहुने किन रात्रि भयो? ढिलो भयो किन उदाउन सूर्यको यो? पूजा र स्नान जप पाठ ती देवताको। स्वाहा स्वधा पनि हुँदैन अनर्थ भयो। के गर्छन् प्रभु कहाँ कहिले भनेर। मागिन्छ तर्क यसरी सबले गनेर। त्यस्तै बिते दिनहरू दुःखमय अनेक। त्यस्तै थिए जनहरू हुन गई देख। जम्मा भए सुरहरू सब एक साथ। ढोगे गए विधिका बिउ निहुराई माथ। तिनका सुन्दा जब मुनिली साम साथमा पहुँचे सदाशिव थिए खुसी साथ जहाँ। जोडेर हात सहसा निहुराई मध्य पाउ परे तुति गरे अति भक्ति साथ। जे माग्दछन् वर उही दिई तुष्ट पार्ने, संसार सिन्धु प्रभु छौ सहजै उतार्ने। हामीहरू चरणमा निहुराई माथ, गर्छौँ प्रणाम घटमा पदमा उनकै अनाथ। साँडे चढी गडली सँगमा अनेक, डुले चतुर्दिक सदा प्रभु नेत्र एक। माला र खप्पर मसान च बास नित्य, ठान्ने सदा विश्वका सुख ती अनित्य। गर्छौ चरित्र के कतिखेर कहाँ भनेर, जान्दैनन् कोही पनि अलमलमा परेर। शम्भो परिचरणमा झुकी बार बार, गर्छौँ प्रणाम अब कष्ट छिटै उतार। जय श्री राम। भन्नेसम्म कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः। ओम श्रीमन्नारायण भजमन नारायण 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 नारायणम। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।